दर्शक महानुभावहरू नमस्कार। यो एभेन्युज खबरको संकेत हो। म कृष्ण सुवेदी भारद्वाज मित्र आज बाल विमर्शको 91औं श्रृङ्खलाका साथ यहाँहरूको सामु प्रस्तुत छु। मसँग आज बालबालिका, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यू हुनुहुन्छ। हामी उहाँसँग बालबालिकाका सवालमा र यो अहिलेको सन्दर्भमा यो 16 दिने महिला हिंसा विरुद्धको अभियानका सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, मन्त्रीज्यूलाई स्वागत गरौँ। मन्त्रीज्यू नमस्कार।
हस्, धन्यवाद।
यहाँलाई बाल विमर्श कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद।
मन्त्रीज्यू, यहाँसँग यो सन्दर्भमा कुराकानी गर्न पाउँदा अत्यन्त हामी खुसी छौँ। एउटा त अन्तर्राष्ट्रिय यो मानवाधिकार दिवस UDHR जो 10 डिसेम्बरको पूर्व सन्ध्यामा छौँ हामी, र अर्को कुरो यो 16 दिने महिला हिंसा विरुद्धको अभियान जो हो, यो अभियान यहाँकै अध्यक्षतामा सञ्चालित रहेको छ र प्रधानमन्त्रीज्यूबाट समुद्घाटित भएको छ। त्यो अभियानको बिचै बिचमा हामी छौँ। म यहाँलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको तर्फबाट त्यस अभियानमा यहाँहरूको कस्तो योगदान रहेको छ, कसरी अगाडि गइरहेको छ, यो बारेमा अलिकति चर्चा गरौँ न।
हस्, धन्यवाद। वास्तवमा अहिले हामी यो अन्तर्राष्ट्रिय दिवस हो, महिला हिंसा विरुद्धको 16 दिने अभियानमा हामी छौँ र अस्ति 9 गते यसको शुभारम्भको दिन थियो, गए 9 गते नेपाली तारिक, र त्यसमा चाहिँ नि सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेका थियौँ। मन्त्रालयको आयोजनामा थियो, मेरो अध्यक्षतामा, र पालिकासम्मको प्रदेशसम्मको साथीहरूलाई, महिला अधिकार कर्मीहरूलाई सबैलाई जोड्ने भनेर हामीले जुम भर्चुअलबाटै गरेका थियौँ। र वास्तवमा कोरोनाको सहज परिस्थिति पनि अझै भइसकेको छैन, अर्को लहरले छोप्न लागिसकेको अवस्था छ। त्यस कारणले अलिकति सतर्क पनि हुनु पर्यो। त्यस कारणले हामीले त्यस किसिमले जोडेका थियौँ र सम्माननीय प्रधानमन्त्रीज्यूले आएर सम्बोधन उद्घाटन गरिस्यो र सम्बोधन पनि गर्नुभयो र यसलाई एकदम महिलाहरूलाई उत्साह थप्नुभयो। तपाईँकै मिडियाबाट म सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक हार्दिक धन्यवाद पनि दिन चाहन्छु, आभार प्रकट गर्दछु। मन्त्रालयले राष्ट्रिय नारा तय गरेको थियो, घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ। महिला हिंसाको जरो घरमा छ, हाम्रो ठहर हो यो। वास्तवमा म आइसकेपछि विमर्शमा मैले पनि जोड गरेर राखेको नारा हो यो मन्त्रालयको तर्फबाट कि हामी आमाको गर्भमा बच्चा हुँदादेखि यदि त्यो घरमा कलह छ भने त्यसको प्रतिछाया त्यो बच्चाको मनस्थितिमा पनि पुग्छ भनिन्छ मनोविज्ञानहरूले। र जन्मिसकेका बच्चाहरू जो 1 वर्ष, 2 वर्ष, 3 वर्षका हुन्छन्, उनीहरूको ख्याल गरिँदैन। घरमा बाउले आमालाई डोमिनेट गर्ने अथवा हेप्ने भाषा बोलिरहेको हुन्छ, ठुलाले सानालाई हेपिरहेको हुन्छ, त्यो देखेर झगडा भइरहेको हुन्छ। त्यो देखेर त्यो बच्चाको मनस्थितिमा एक त महिलालाई हेप्ने रहेछ भन्ने मानसिकता पर्छ, अर्को झै झगडाको प्रतिछाया पर्छ।
कस्तो राम्रो विश्लेषण मन्त्रीज्यूको कि हाम्रो वैदिक परम्पराले पनि भन्दो रहेछ, परप्राण वियोगो अनुकूल व्यापार हिंसा अब हिंसा भन्नाले त हेपेर बोल्नु पनि हिंसा हो।
हो। हिंसा हो। त्यो कारणले अब त्यो घरभित्रको त्यस्तो कुरा के अरे श्रीमानले श्रीमतीलाई हेपेर व्यवहार गर्ने, पहिले पहिले त अलिकति बालबालिकामा उसले हेरिरहेको हुन्छ, उसको वास्ता गरिँदैन।
त्यो प्रभाव बालबालिकामा हो।
अथवा ससुराले के अरे घरको बाउले आमालाई हेपेर बोलिरहेका कुरा, अथवा नवागन्तुक बुहारीलाई घरको मुली नबनाउनेदेखि लिएर घरको निर्णायक प्रक्रियामा नराख्नेदेखि लिएर ती सबै कुरा बच्चाले हेरिरहेको हुन्छ, अरूलाई त्यसको हेक्का हुँदैन।
तर बच्चाले चाहिँ टिप्दै जान्छ,
टिप्दै जान्छ। किनभने 7 वर्षसम्म उसको माइन्डसेटमा, बच्चाको 7 वर्षको उमेरसम्म माइन्डसेटमा जे भयो, मस्तिष्कमा जे भयो, त्यसको जिन्दगीलाई त्यसले डोर्याउने हो। त्यसो भएको हुँदा अब यो हिंसाको, यो प्रकृतिको हिंसाले जरो गाडेको र अहिले त घरभित्रै पनि झाँकियो। किन झाँकियो भने महिला कहीँ सुरक्षित छैन। अब के अरे बाबुबाट छोरी सुरक्षित छैन, हजुरबाबुबाट नातिनी सुरक्षित छैन, अब मामाबाट भान्जी सुरक्षित छैन, दाईबाट बहिनी सुरक्षित छैन, हत्या हिंसा बलात्कार भइरहेको छ। त यो परिस्थिति हुँदाहुँदै त छोराबाट आमाधरी सुरक्षित नहुने घटनाहरू पनि आउन थालेका छन्। यो बडो दुःख लाग्दो कुरा हो। त्यस कारणले त्यो बिउहरूबाट घरभित्र यस्तो झाँगियो, यो झाँगिँदै सारा देशभरि यो चाहिँ पुग्यो। त्यसले गर्दाखेरि सबभन्दा नर्क पनि घर हो, स्वर्ग पनि घर हो। र घरलाई वास्तवमा चाहिँ नि राम्रो बनाउन सक्यौँ भने, हिंसारहित बनाउन सक्यौँ, माया प्रेमले भरिभराउ गर्न सक्यौँ, सद्भाव आपसमा बाँड्न सक्यौँ, हाँसी खुसी भएको घर हुन सक्यो, लक्ष्मीले बास गरेको भन्छौँ नि, सबै कुराले बास गरेको घर हुन सक्यो भने वास्तवमा त्यहीँबाट स्वर्गको स्थापना हुने हो।
कस्तो कस्तो राम्रो विचार।
र त्यसो भएको हुँदा हामीले घरैबाट अहिले जति हिंसाको प्रादुर्भाव भएको छ त्यसबाट समाजमा पुगेको छ, राजनीतिक दलमा पुगेको छ, नागरिक समाजमा पुगेको छ, राज्य सत्तासम्म पुगेको छ, देशभरि फैलिएको छ, कुना काप्चासम्म फैलिएको छ। त्यस कारणले सबै अभियान मेरो यही मिडियाबाट पनि के अभियान आह्वान छ भने हामी सबै हातेमालो नगरिकन, हातेमालो गरेर यो घरैबाट महिला हिंसा अन्त्य गर्ने प्रवृत्तिमा, यो प्रक्रियामा हामी सबै एकजुट भएर लागौँ भन्ने सबलाई आह्वान छ।
अब यहाँले अर्को सन्दर्भ पनि जोडिहाल्नु भएको छ कि महिला सुरक्षित भएमा बल्ल बालबालिका सुरक्षित हुने गर्दछन्, किनभने बाल अधिकार त गर्भैदेखि चाहिँ लागू हुँदो रहेछ, गर्भैदेखि लागू हुँदो रहेछ। यो सन्दर्भमा म यहाँलाई यो बालबालिकाका अधिकारका लागि यो मन्त्रालयमा जुन यहाँको पदार्पण भएको छ, जति समय होस् यो समयभरिमा बालबालिकाका अधिकारहरू, उहाँहरूका संरक्षणका कुराहरू, बालबालिकाका सहभागिताको विकासका कुराहरू, बालबालिकाको जीवन सहज बनाउने कुराहरू अहिलेभन्दा, विगतमा भन्दा, कहिलेभन्दा पनि राम्रो हुनेछ भन्ने आशा राखेको छु। यहाँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद।
त्यसैले गर्दा हामी हजुर, त्यसैले गर्दा अलिकति बालबालिकाका सन्दर्भमा छोटो कुराहरू गरौँ।
म प्रयासरत छु।
अहिले यहाँको मन्त्रालयले इतिहासमै कहिल्यै नगरेको जुन बाल अधिकार महासन्धिको प्रतिवेदन जुन पठाउने काम हो, किन इतिहासमा नगरेको मैले भनेको हुँ भने कहिले पनि समयमा प्रक्षेपण भएको थिएन नेपालबाट। र अहिले यो नोभेम्बरभित्र पठाउनु पर्ने, अक्टोबरमा पठाउनु पर्ने, नोभेम्बरसम्म पठाउने कुरो थियो। अब डिसेम्बर लागू भएको छ, लागेको छ आजदेखि। अब यो प्रतिवेदन यहाँहरूको तर्फबाट बाल अधिकार महासन्धि समितिमा जुन प्रतिवेदन जाँदैछ, 6औं र 7औं संयुक्त प्रतिवेदन जाँदैछ, त्यसमा यो बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेखको बारेमा अध्ययन गर्न लागिरहेको अवस्था छ यो राष्ट्रिय बाल अधिकार परिषदले। त्यो अध्ययन गरिरहेको अवस्था पनि त्यहाँ सामेल हुनेछ भन्ने नागरिक समाजले आशा राखेको छ। मन्त्रीज्यूसँग मैले यति निवेदन गरेँ र यो प्रतिवेदन समयमै जान्छ कि भन्ने हामीले आशा गरेका छौँ। कस्तो छ यहाँको?
एकदम समयमै पठाउने हाम्रो तयारी छ।
हजुर,
समय पठाउने तयारी छ र बाल अधिकारका क्षेत्रमा राष्ट्रिय रूपमा पनि हामीले सकेसम्म बालबालिका जुनसुकै अप्ठ्यारोमा परेका हुन्, सुधार गृहमा पुग्न पर्ने अवस्थामा पनि जान अन्जानमा उनीहरूले गरेका अपराधहरूको कारणले उनीहरू सुधार गृहमा पुगेका हुन्छन्। त्यहाँ पनि उनको राम्रो व्यवस्थापन हुनु पर्यो भनेर अस्ति मैले सानोठीमा अनुगमनै गरेका थिएँ र त्यसमा चाहिँ नि अलिकति भान्साको राम्रो व्यवस्थापन गर्नु पर्यो, सुधार गर्नु पर्यो, अलिकति पौष्टिक आहार खुवाउनु पर्यो बालबच्चालाई भनेर मैले सुझाव पनि दिएर आएको थिएँ।
हजुर, प्रसङ्गवश मन्त्रीज्यूले चाहिँ यो बाल सुधार गृहका चर्चा गर्नुभयो। बाल सुधार गृहमा बालबालिकाको सङ्ख्या त्यहाँको क्षमताभन्दा धेरै बढी छ, चाहे यहाँ होस् चाहे पोखरा होस्।
उहाँहरूको पनि बाध्यता छ, किनभने क्षमताभन्दा बढी छ। त्यस कारणले त्यो अवस्थामा अरू बढी भवन बनाएर अनि त्यसपछि बालबच्चालाई अलिकति बस्न सहज अवस्था पनि सिर्जना गर्नुपर्छ। खानेकुरा पनि के अरे चाहिँ नि मन्त्रालयले पनि हाम्रो पनि दायित्व हो होइन, सरकारले दिइरहेको छ सिधा त, र त्यसलाई पनि राम्रोसँग सञ्चालन गर्नलाई हामीले पनि के सहयोग गर्न सकिन्छ मन्त्रालयको तर्फबाट, त्यसलाई चाहिँ सहयोग गरेर अब के अरे चाहिँ नि राम्रो गराउनुपर्छ।
हजुर,
र ठाउँ ठाउँमा भएका बालगृहलाई पनि, सुधार गृह मात्रै नभइकन बालगृहहरू थुप्रै छन्, ती बालगृहहरूलाई पनि कसरी सुधार उन्मुखतिर लाने, कसरी बालबच्चाको चौतर्फी भविष्यलाई ख्याल गरेर के अरे चाहिँ नि गर्ने भन्ने कुरा पनि विचार विमर्श भइरहेको छ, हामी छलफल गरिरहेका छौँ। र अहिले रिसेन्ट म तपाईँलाई के भनौँ भने बाल अधिकार, बालबालिकाको अधिकार सम्बन्धी नियमावली यसलाई परिमार्जन गरेर म आएपछि हालसालै त्यसलाई चाहिँ अगाडि बढाइएको छ। त्यो अर्थ मन्त्रालयमा सुझावको लागि गएको छ, त्यसपछि कानुनमा जान्छ नि, त्यसलाई लिएर क्याबिनेटमा गएर पास गर्ने, छिटोभन्दा छिटो लबिङ गरेर पास गर्ने पनि विचार छ।
हजुर
अर्थ मन्त्रालयको सम्बन्धित ठाउँका के अरे चाहिँ नि कर्मचारीहरूले, सचिव सहसचिवहरूले सुनिराख्नु भएको छ भने, मन्त्रीज्यूसँग त म कुरा गरेँ, यो मिडियाबाट सुनिराख्नु भएको छ भने बालबालिकाको सम्बन्धी नियमावली अर्थमा गएको छ, कृपया बालबालिकाको ध्यानमा राखेर छिटोभन्दा छिटो त्यसलाई फरवार्ड गरिदिनु होला, कानुनकाहरूले पनि छिटो फरवार्ड गरिदिनु होला भनेर अनुरोध पनि गर्न चाहन्छु।
हजुर, धन्यवाद मन्त्रीज्यू। हामी आशा गर्छौँ यो लगभग 4 वर्षदेखि जो काम हुन सकिरहेको थिएन, 75 भन्नाले 3 वर्ष ऐन आएपछि नै 3 वर्ष त बितिसक्यो, जो समयमै हुनुपर्दथ्यो, जसले गर्दा
अहिले त कानुन विहीन, अहिले त नियमावली विहीन किसिमले चाहिँ नि अस्तव्यस्त रहेछ, चलिरहेको रहेछ र यो छिटो मैले चाहिँ नि गरेर यसलाई चाहिँ नि तुरुन्तै फरवार्ड गरिहालेँ।
यो विहीन अवस्था छ, अस्तव्यस्त रहेको छ। हामी आशा राखौँ
उसमा के अरे चाहिँ नि अर्थ मन्त्रालयमा गइसकेको छ, त्यहाँ चाहिँ नि त्यसको सुझावको लागि त्यहाँबाट चाहिँ नि फेरि आउँछ, त्यहाँबाट फेरि कानुन मन्त्रालय पठाएर आइसकेपछि म चाहिँ त्यसलाई चाहिँ क्याबिनेटमा लान्छु।
यहाँलाई यो काम गर्न सफलता मिलोस्, यसले बालबालिकाको तर्फबाट आशीर्वाद मिल्नेछ। यहाँले त भन्दै हुनुहुन्थ्यो, यहाँको बारेमा हेर्दाखेरि हामीले के पाएका छौँ भने यहाँ कल्याणकारी कार्यमा स्वयं पनि संलग्न हुनुभएको एकजना समाजसेवी पनि हुनुहुन्छ। लामो समयदेखि समाजमा कल्याणका कुराहरू, प्रेमका कुराहरू, सद्भावका कुराहरू पनि सेयर गर्दै आउनुभएको छ। अब यहाँनिर अधिकारसँग कतै कतै कर्तव्य पनि गाँसिएको अवस्था सिर्जना गर्नको निमित्त त्यो नियमावलीले काम गर्न सकोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।
पक्कै गर्छ, पक्कै गर्छ। सकेसम्म हाम्रो बल बुद्धि के अरे बुद्धिले भ्याएसम्म त्यसलाई परिमार्जन गरेर हामीले पठाएका छौँ।
हजुर हजुर, अवश्य पनि। र त्यसको अभावमा यो मैले यहाँ उल्लेख गर्नु पर्दैन होला जस्तो लाग्छ कि यो 761 नै जुन हाम्रो स्थानीय तहमा बालबालिकाका लागि बन्नुपर्ने संरचना बन्न सकेका छैनन्। थोरै मात्रै पालिकाहरूमा अहिले यहाँहरूको यो राष्ट्रिय बाल अधिकार परिषदले जहाँ पहुँच आफ्नो पुऱ्याएको छ ती ठाउँहरूमा समिति गठन भएको छ, तर त्यहाँ बाल कल्याण अधिकारीहरूको नियुक्ति हुन सकेको छैन। तोक्ने काम भएको छ कहीँ कहीँ, तोकिएका व्यक्तित्वबाट आशा गर्न सकिँदैन। यहाँ त हिजो महिला आन्दोलनमा लागिरहँदाखेरि अनुभव भएकै कुरा हो। हिजो महिला विकास अधिकृतहरूले यो देशमा महिला अधिकार स्थापनाको लागि सरकारी तर्फबाट धेरै काम गरेका हुन्। ती संरचनाहरू जिल्ला स्तरमा थिए भने अब पालिकामा पुगेका छन्। पालिकामा संरचना हुन सकेको छैन। यही यो नियमावलीको अभावले गर्दा अप्ठ्यारो भएको छ। अब यो यहाँको कार्यकालमा छिटोभन्दा छिटो होस्, हामी त्यही शुभकामना दिन्छौँ।
म के चाहन्छु भने अरू सबै सङ्घीयताका नाममा अहिले पनि सङ्घीयता भए तापनि अरू कार्यालयहरू चाहिँ कुनै न कुनै नाममा छन्, तर के सङ्घीयताले महिलाहरूको यत्रो 51% महिलाहरू को प्रतिनिधित्व गर्ने, अझ यत्रो हत्या हिंसा बलात्कार छन्, बालबालिकाहरूको अपहरण छ, 42% प्रतिशतभन्दा बढी बालबालिका, 51% भन्दा बढी महिला, यत्रो चाहिने सेक्टर छ, ज्येष्ठ नागरिक सबै हामी 75-80% जनसङ्ख्याको दायित्वमा छ यो मन्त्रालय भने महिलाको कार्यालय मात्रै हटायो अघिल्लो सरकारले यो सङ्घीयताका नाममा।
छन् 42% भन्दा बढी बालबालिकाको
यो एकदमै के अरे चाहिँ नि घोर आपत्तिजनक छ। सङ्घीयताका नाममा महिला बालबालिका ज्येष्ठ नागरिकहरूले शिकार हुन पर्नु यो अत्यन्तै विडम्बनाको कुरा भयो। त्यस कारणले यसमा के कुनै न कुनै नाम अहिले हत्या, हिंसा, बलात्कार, बच्चाहरूको अपहरण, बाल शोषणदेखि लिएर यति धेरै समस्याहरू छन्। ज्येष्ठ नागरिकहरूलाई घरबाटै अपहेलित गरेर निकालेका कुरादेखि लिएर अपाङ्गता भएका व्यक्तिका समस्याहरूदेखि लिएर यति धेरै सेक्टर छ। त यसलाई एउटा महिला बालबालिका ज्येष्ठ नागरिक समन्वय कार्यालय भनेर राख्नै पर्ने जरुरी छ। म यसको बारेमा सम्मानीय प्रधानमन्त्रीज्यूलाई पनि म भन्नेछु, अर्थमन्त्रीज्यूलाई पनि भन्नेछु, सबै मन्त्रीज्यूहरूसँग एकचोटि म सरसल्लाह गर्नेछु र यसको पहल चाहिँ नि मैले गर्नेछु। मैले साथ कति पाउँछु त्यो भोलि होला, किनभने अहिले सिडिओहरूले जिल्ला जिल्लाबाट यो कार्यालय त हुनु पर्यो, ज्यादै अप्ठ्यारो भयो पनि राखेको अवस्था छ।
सङ्घीयताले गर्ने अप्ठ्याराहरू हामीले सुरु गऱ्यौँ। जस्तो हिजो बालबालिकाको लागि, महिलाहरूको लागि बजेटमा निश्चित प्रतिशत छुट्याउने व्यवस्था थियो। हिजो वडा नागरिक मञ्च जस्ता सामाजिक काम हेर्ने नागरिक मञ्चहरू बनेको थियो देशैभरि। अब अहिले सङ्घीयता आएपछि ती राम्रा कुराहरू सङ्घीयताले गर्दा खारेज भए, यहाँले भने जस्तो जिल्लाका कार्यालयहरू पनि खारेज भए। अनि सङ्घीयताले दिने अप्ठ्यारा चाहिँ कार्यान्वयन गर्ने, अनि सङ्घीयताको मर्म जुन सङ्घीयताले दिने तल स्थानीय तहसम्म अधिकार पुग्ने कुरा, सिंहदरबार स्थानीय तहमा पुग्छ, गाउँ गाउँमा पुग्छ भन्ने कुराहरू चाहिँ लागू नहुने कस्तो असजिलो।
अहिले सरकार आइसकेको छ, यो लोकतान्त्रिक सरकार हो। यो लोकतान्त्रिक सरकारले सक्दो यसलाई चाहिँ नि सङ्घीयतालाई कार्यान्वयन गर्ने पक्षमा छ। हामी आशा गरौँ धेरैभन्दा धेरै। अब यद्यपि गठबन्धनको सरकार हो हैन, काङ्ग्रेसको इकलौटी सरकार होइन, र पनि यसलाई चाहिँ नि यो सरकारले सकेसम्म सङ्घीयताको संविधानको मर्म र भावना अनुसार संविधानले देखाएको निर्दिष्ट गरेको कुरा अनुसार गराउने पक्षमा चाहिँ सरकार छ।
यहाँलाई संस्मरण गराउँ कि संविधानलाई कानुनत तयार भएका हक अधिकारहरूको प्रचलन गराउने जिम्मा खास गरिकन बालबालिका, महिला, ज्येष्ठ नागरिक लगायतका क्षेत्रमा त्यो हक प्रचलन गराउने काम चाहिँ स्थानीय तहको एकल अधिकारभित्र पर्दो रहेछ। अहिले त्यसरी व्यवस्था भएको छ। हामीले अघि नै चर्चा गऱ्यौँ कि समयमा स्थानीय तहमा बालबालिकाका सम्बन्धित निकायहरू गठन हुनेछन्, नियुक्त हुनुपर्ने कर्मचारीहरू ती बाल कल्याण अधिकृतहरू नियुक्त हुनेछन् भन्ने अब विश्वास गर्ने हो त यहाँको कार्यकालमा?
अब स्थानीय सरकारले पनि घर दैलोमै पुर्याउन पर्ने अधिकार पुगेको छैन र बालबालिका, महिला सबै हेर्ने पाटोलाई बिर्सेको जस्तो छ। त्यस कारणले म स्थानीय सरकारलाई पनि संविधानको मर्म र भावना अनुरूप के अरे चाहिँ नि छिटोभन्दा छिटो काम चाहिँ सबै सेक्टरको काम चाहिँ नि गर्नको निमित्त सबैलाई चाहिँ नि स्थानीय सरकार घर दैलोमा छ भन्ने महसुस हुने गरी काम गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु।
हजुर,
सबैले आफ्नो ठाउँको कर्तव्य गरेन भने त अब लट्ठी लाएर हुन्न, के लाएर हैन?
सङ्घीयताको मर्मले त्यही भन्नु रहेछ, यो त अनुरोध गर्न सक्दा रहेछौँ हामी सङ्घबाट,
त्यही भन्दो, त्यही त सङ्घबाट अनुरोध गर्ने हो।
अनुरोध मात्रै गर्न सकिन्छ।
तर कर्तव्य बोध त स्थानीय सरकारले पनि कर्तव्य बोध गर्नु पर्यो आफ्नो, अनि प्रदेश सरकारले पनि आफ्नो कर्तव्य बोध गर्नु पर्यो, अनि मात्रै सङ्घीयता सफल हुन्छ। त्यस कारणले अहिलेसम्मको सरकारले जे गर्यो गर्यो, अब यो सरकार आएको छ संविधानको भावना अनुरूप काम गर्नलाई, निर्बाध आफ्नो अधिकारको प्रयोग गर्नलाई, कर्तव्य गर्नलाई यो सरकारले रोक्नेवाला छैन, इकाइ हो भन्नेवाला छैन। निर्बाध रूपमा गरेर सबै सेक्टरको आफ्नो कर्तव्य बोध गरेर गर्नुहुन हार्दिक अनुरोध पनि म गर्दछु।
बालबालिकाको सवाल, जसै गरी ज्येष्ठ नागरिकका सवाल, महिलाहरूको सवाल भनेको क्रस कटिङ इस्युको रूपमा धेरै मन्त्रालयसँग जोडिँदो रहेछ। अझ बालबालिकाको सवाल त शिक्षासँग, स्वास्थ्यसँग, श्रमसँग धेरै धेरै क्षेत्रमा जोडिँदो रहेछ।
महिला पक्ष
अब समन्वयात्मक रूपमा बालबालिकाका लागि गर्नुपर्ने कामहरू गर्न यहाँले अब कसरी पहल गर्नुहुनेछ, त्यो अलिकति छोटोमा त्यस्तो केही?
पक्कै पनि अब हाम्रो मन्त्रालय महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय मात्रै सबै यो चाहिँ नि महिलाको, बालबालिकाको, ज्येष्ठ नागरिकको, अपाङ्गता भएका व्यक्तिको सवालमा काम गर्न यथेष्ट छैन।
छैन, प्रश्न छ, प्रश्न छ।
यो घाम लाए जत्तिकै छर्लङ्ग कुरा हो, प्रश्न हो। जस्तै एउटा बाल शोषणकै कुरा लिउँ होइन, श्रमिक बनाएका छन्, लुकाएर राखेका छन्, कति गरेका छन्, त्यसको खोजबिन गर्न हामी सक्छौँ। यो मन्त्रालयले हामीले खोजबिन गर्नु पनि हाम्रो कर्तव्य, तर त्यसमा कानुनी रूपमा कडाइका साथ लागू गर्ने कर्तव्य त गृहको हो नि, होइन?
त्यो
बालबच्चालाई समयमा अब यत्रो पेन्डामिक छ, पेन्डामिकले अब चौथो लहर आइरहेछ होइन, सबै सतर्क, हङकङसम्म आइसक्यो, इन्डिया अलर्ट भइसक्यो भने खुला सिमाना छ हाम्रो।
खुला सिमाना छ,
त बालबच्चाले अब यो खोपले हुने हो कि होइन, यही खोप पनि बालबच्चाले पाएका छैनन्।
पुर्याउन कसरी
र छिटोभन्दा छिटो यही मिडियाबाट पनि म स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु, छिटोभन्दा छिटो बालबालिकालाई खोप दिनु पर्यो, 1 वर्ष माथिका बालबालिकालाई खोप ल्याउनु पर्यो भन्ने यो चाहिँ नि बालबालिका अन्तर्गत बालबालिका यो हाम्रो मन्त्रालयको पर्यो एउटा सरोकार, तर खोप दिने अथवा उनीहरूको स्वास्थ्यको ख्याल गर्ने सबै कुरा स्वास्थ्य मन्त्रालयको पर्यो। अब उनीहरूको श्रमको शोषण हुन नदिने कुरा श्रम मन्त्रालयको पर्यो, उनीहरूको शिक्षा दीक्षा को शिक्षा मन्त्रालयको पर्यो।
श्रम मन्त्रालय अन्तर्गत, शिक्षा मन्त्रालय अन्तर्गत।
यसरी एकदम कोरिलेटेड भएको हुन्छ। त्यस कारणले बालबच्चा भन्ने बित्तिकै सबैको सरोकारको विषय हुनु पर्यो। हामी सबै लाइन मिनिस्ट्रीहरूसँग समन्वय गर्ने प्रयास त म गर्छु, पक्कै पनि समन्वय गर्छु र सबैले त्यत्तिकै चासो दिएर हामीले चाहिँ गर्नु पर्यो, गर्नु पनि पक्कै हुन्छ। र केही न केही हामीले त्यसलाई चाहिँ बालबालिकालाई शोषणबाट मुक्त गर्न जरुरी छ।
हजुर हजुर।
यही मिडियाबाट के भन्न चाहन्छु भने ठुला ठुला के अरे चाहिँ घरमा अथवा के अरे चाहिँ मनोरञ्जन वयस्कहरूलाई दिने मनोरञ्जन स्थलमा क्षेत्रमा के अरे चाहिँ बालबालिकालाई राखेर श्रम शोषण, यौन शोषण भइरहेको खबर पनि हामीलाई आएको छ। म यही मिडियाबाट के भन्न चाहन्छु भने तपाईँले थाहा नपाइकन महिला बालबालिका मन्त्रालयले तपाईँले गर्नुभएको के के कर्तुत छ बालबालिकाका प्रति, महिलाका प्रति, त्यो हामी अब स्पाई एकदम छद्मवेशी रूपमा हामी त्यो पत्ता लगाएर तपाईँलाई कारवाही गर्छौँ। त्यस कारणले आजैदेखि यस्तो काम बन्द गर्नुहोस्, होइन भने कडा कारवाहीमा के अरे पर्नको लागि तयार हुनुहोस्, त्यो पनि म भन्न चाहन्छु।
मन्त्रीज्यूलाई यो 16 दिने महिला हिंसाको यो अभियानको सन्दर्भमा यसरी बालबालिका महिलाहरूको संरक्षणको लागि जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यसको लागि हामी धेरै धेरै आभार व्यक्त गर्दछौँ, धन्यवाद व्यक्त गर्दछौँ। र सँगसँगै चाहिँ यो आइरहेको अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको हामी पूर्व सन्ध्यामा पनि छौँ। यसो भएको हुनाले हामी आशा राख्छौँ कि बालबालिकाको लागि अन्तर्राष्ट्रिय जगतमा गरेका प्रतिबद्धताहरू नेपाल सरकारका तर्फबाट पुरा गर्ने यहाँलाई सफलता मिलोस् र सँगसँगै बाल अधिकार महासन्धिको तेस्रो ऐच्छिक आलेख हस्ताक्षर गर्न बाँकी छ नेपाल सरकारले, यहाँको पालामा त्यस्तो कार्य पनि सम्पन्न होस् भन्ने शुभकामना पनि दिन चाहन्छौँ।
एकदम एकदम
र फेरि पनि यहाँलाई आएर यो हाम्रो कार्यक्रममा आएर बालबालिकाका पक्षमा सुदृढ ढङ्गले विचार व्यक्त गरिदिनु भएको छ। हामी त्यो विचारलाई स्वागत गर्दै नागरिक समाजको तर्फबाट राज्यका साथ सहकार्य गर्न तत्पर रहेको पनि हाम्रो आफ्नो प्रतिबद्धता पनि यहाँसँग व्यक्त गर्दै यहाँ जसरी आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ, धन्यवाद भन्न चाहन्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि मलाई यहाँसम्म आमन्त्रण गरेर मेरो आफ्नो विचार अभिव्यक्त गर्ने अवसर दिनुभयो, त्यसको लागि यो सम्पूर्ण मिडिया तपाईँ लगायत सम्पूर्ण यहाँका मिडियाकर्मीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, नमस्कार।
नमस्कार।
दर्शक महानुभावहरू, आज हामीले मन खोलेर कुरा गऱ्यौँ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीज्यूसँग। हामी उहाँलाई यस कार्यक्रममा स्वागत पनि गऱ्यौँ र हार्दिक धन्यवाद पनि ज्ञापन गर्दै बिदा गरेका छौँ। यो 91औँ श्रृङ्खलामा यहाँहरूका साथ यिनै बातचितहरू भए। यहाँहरूले हामीलाई हेरेर साथ दिनुभयो। 92औँ श्रृङ्खलामा यस्तै अर्का व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। त्यतिन्जेललाई बिदा दिनुहोला। नमस्कार।